वास्तवमै हाम्रो पार्टीको
डाइसमा आसीन हाम्रा मजदुरका नेताहरू, साथै हालै स्थानीय निर्वाचनमा चाहिँ अत्याधिक मत ल्याएर विजय हुनुभने अध्यक्ष, सदस्य सबै सरहरूलाई म राष्ट्रिय युवा सङ्घ नेपाल धरान 15 को अध्यक्ष साथै सिमलगढ टोल कमिटीको सचिव तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। मैले चाहिँ अब विशेष गरी तपाईँहरूलाई समय थोरै भए पनि सानो एउटा मेरो आफ्नो कला प्रस्तुत गर्नु पाउँदा म आदरणीय हाम्रो लक्ष्मी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो प्रस्तुतिलाई सम्मान गरिदिनु भयो। म सर्वप्रथम हाम्रा पार्टीका सबै अध्यक्ष कमरेड केपी ओलीबाट सुरु गर्न चाहन्छु।
वास्तवमा समय परिवर्तनशील छ। समयलाई कुन तरिकाबाट हेर्नुपर्छ, कसरी लानुपर्छ, कसरी त्यसलाई मिलाउनुपर्छ भन्ने कुरा बडो अप्ठ्यारो छ। आज साँच्चै के लाग्छ भन्दा पहिला पहिला सुनिन्थ्यो हात्ती र त्यो घोडा सँगै जुधो भनेदेखि घोडाले जित्छ भन्थ्यो पहिला। तर अहिले स्थानीय तहको निर्वाचनमा चाहिँ मजदुरका सबै चाहिँ नि घोडामा जितिसके पछाडि हात्तीको छाला बाक्लो हुँदो रहेछ भन्ने कुरा प्रश्न भयो। त्यही भएर आज मजदुरका चाहिँ नि मान्छेहरूले, हाम्रा आदरणीय साथीहरूले चाहिँ विजय हासिल गर्नुभएको छ। वास्तवमा स्थानीय तह निर्वाचनमा हामीले पपुलर मत ल्याए तापनि हामीले खासै आश गरे जस्तो ल्याउन सकिएन। त्यसको लागि हामीले धेरै होमवर्क गर्नुपर्ने रहेछ, खोपी पनि खेल्नुपर्ने रहेछ, छुइया मात्रै खेलिएछ। त्यस कारणले हामीलाई गाह्रो भयो। हामीले नेकपा एमाले जहिले पनि एउटा त्यस्तो पार्टीको रूपमा रहनेछ, रहेको थियो। हामीले सधैँभरि विकासको लागि हामीले काम गरेको पार्टी, तर जनताले किन त्यो कुरा बुझ्नु भएन? सायद बासी होमवर्क थियो कि खाली ठाउँ पो दिएर दिएको थियो र ब्ल्याङ्क भरेर ल्याउनु भन्ने खालको आयो कि, त्यो कुरा हामीले होमवर्क गर्नुपर्ने आवश्यकता रहेको छ। म एउटा पार्टीको अध्यक्षको तर्फबाट त्यो कुरालाई मध्यनजर गर्दछु। धन्यवाद।
त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ,
हे खाउँछ मलाई उहाँले भन्छ तिमीले भयो भने बा खाउँछ भने मलाई चाहिँ अस्ति रात आएको थियो मलाई मेरो आफ्नै टेन्सन थियो चाहिँ भाइ खसेर उहाँ चितवनमा नरेन्द्र मोदी चाहिँ सबै आएर बसेको थियो। भिडियो खिचेर भाइरल भएको छ। भाइरल भन्नु मलाई भाइरल छ भने खिच्दैन त्यो ठाउँ कहाँ गर्नु मलाई मेरो आफ्नै मान्छे छैन, म मान्छे मेरो बा मान्छेले आफ्नै पीडा हुन्छ, दुःख हुन्छ। छोरालाई चाहिँ हालेको छ, सबै उहाँ साला साला फेला चाहिँ फेला गरेर थियो मोबाइल फोहोर हुँदै। त्यस कारण मैले के भने सभापति चाहिँ एउटा राखेपछि त्यसलाई विकास गर्नको लागि अब हामी चाहिँ किन लागेको छ भने लाग्यो भन्नु पऱ्यो मलाई। त्यो विकास आएको छ, अब बजेट पनि आएको छ, बजेटले सबै कुरालाई समेटेर चाहिँ अगाडि बढ्ने मेरो भाइ हो। त्यो चाहिँ त्यति कुरा हो।
त्यसै गरी नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ,
अब चाहिँ नि शेरबहादुरजी चाहिँ नि पार्टी अध्यक्ष सभापति भइसकेपछि चाहिँ नि अहिले यो 5 दलीय चाहिँ नि गठबन्धनले अब चाहिँ नि के छ भन्दा चाहिँ नि 5 दलीय गठबन्धनको तर्फबाट चाहिँ नि हामीले नेपालभरि चाहिँ नि लटपटायौँ। त्यस कारणले अब फेरि चाहिँ नि स्थानीय तहमा त भयो भयो, अब प्रदेश केन्द्र सबैमा हामीले चाहिँ नि गठबन्धन गर्न आवश्यक छ। एउटा हामी गुलाबको फुलको चाहिँ नि काँडा थियौँ, अब हामी त्यो चाहिँ नि गेटमा फुल्ने काँडा भएर जानु पर्यो। त्यो गुलाबको फुललाई चाहिँ हामीले चाहिँ नि यसो लटपटाएर चाहिँ नि फालिदिनु पर्यो। त्यही भएर प्रदेश केन्द्र सबैमा चाहिँ नि हामीले गठबन्धन गर्नु आवश्यक छ।
त्यसपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको छ,
मुनि निश्चित रूपमा मुनि हाम्रो ठाउँमा के छ भन्दा मुनि बडो गम्भीर तरिकाले मुनि निश्चित रूपमा गठबन्धनको तर्फबाट अहिले हामी निकै विचलित
हुन सकेनौँ। त्यस कारणले हामीले बडो गम्भीर तरिकाले मुनि निश्चित रूपमा हेर्दा कसैको दम्भ तोडियो। म भन्न चाहन्छु उहाँलाई निश्चित रूपमा उहाँ साँच्चीकै एक्लै एकल चाहिँ नि प्रधानमन्त्री होइन। हिजोको दिनमा त्यो प्रश्न होस् कि त्यहाँ नेकपा माओवादी केन्द्रको पनि मत थियो भन्ने कुरा उहाँले बुझ्नुपर्छ। निश्चित रूपमा अब देख्नुहोला, अब पाँच दलीय गठबन्धनले कुन तरिकाबाट चाहिँ निश्चित रूपमा अब लान्छ भन्ने कुरा तपाईँ नजिकबाट हेर्नुहुन म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी बाबुराम भट्टराईले भन्नुभएको छ,
वास्तवमा अहिले जुन स्थिति आएछ त्यो बजेट भाषण पनि भयो भन्ने मलाई लागिरह्यो। जनार्दन शर्मा जुन तरिकाबाट चाहिँ निश्चित रूपमा उहाँले बजेट गर्नुभयो त्यो बजेटलाई मध्यनजर गर्दाखेरि अझै सन्तुष्टि तरिकाले आएन कि अलि बडो त्यसलाई हेर्दाखेरि निश्चित रूपमा बडो चाहिँ नि बजेट अलि राम्रोसँग त्यसलाई अध्ययन पो भएन कि भन्ने मेरो भनाइ हो। अब म एउटा विज्ञ भएको तर्फबाट बजेट अलिक इफेक्टिभ भएन, त्यो बजेटलाई अझै अध्ययन गरियोस्, विकासको लागि काम गरियोस् भन्ने मेरो भनाइ हो।
त्यसै गरी माधव कुमार नेपाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ,
वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अहंकार, घमण्ड जस्ता कुराले गर्दा आज हामीले विद्रोह गर्नु पर्यो। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अब आउने सरकार खुङ्कार भएर आउनेछ। अहंकार घमण्ड बोकेर बस्ने, म भन्न चाहन्छु त्यो अहंकार घमण्डले देश विकास हुँदैन। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अब नयाँ शक्ति उदाएको छ, नयाँ शक्तिले काम गर्छ।
त्यसै गरी नेकपा एमालेका सहसचिव योगेश भट्टराईले भन्नुभएको छ, हेत्तोडीका साथीहरू कति।